Hello everyone, welcome to Knowledge Hub. यो भिडियोमा मैले हजुरहरूलाई अनलाइन माध्यमबाट बसको टिकट कसरी काट्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। विशेष गरी मैले आज तिरिरितेश्वरी राप्ती यातायातबाट कसरी काट्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। अर्को हामी बस सेवा साइटबाट पनि हामीले टिकट काट्न सक्छौँ, बस सेवाको साइटमा गएर। तर मैले आज तिरिरितेश्वरी यातायातबाट कसरी काट्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। त्यसको लागि फर्स्टमा हामीले सर्च बारमा तिरिरितेश्वरी राप्ती यातायात भनेर सर्च गर्नु। सर्च गरिसकेपछि तपाईँको फर्स्टमै एउटा लिङ्क आउँछ, जस्तै trys.com.np भन्ने यो भ्यालिड युआरएल हो यसको। यसमा गइसकेपछि यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब त्यसको लागि फर्स्टमा हजुरहरूले कुन ठाउँदेखि हजुर कुन ठाउँसम्म जाने भनेर फिक्स गर्नुहोस्। फर्स्टमा मैले तुलसीपुरदेखि मलाई काठमाडौँ आउनु पर्नेछ, लेट्स से अहिलेको लागि। अब यसको लागि मैले तुलसीपुरदेखि काठमाडौँको लागि अब कुन डेटको लागि अब हामीले चुज गर्नुपर्ने हुन्छ। आज डिसेम्बर 31 भनेपछि आजको डेटको लागि मैले सर्च गर्छु। सर्च गरिसकेपछि हामीले देख्न सक्छौँ यहाँ धेरै बसहरू, जसमा अब हामीलाई जुन उपयुक्त लाग्छ त्यसमा हामीले अब चेकआउट गर्न सक्छौँ। जस्तै अब मैले अहिलेको लागि फर्स्टमा किङ एयर बस भन्ने चेक गर्छु। यसमा हेर्दाखेरि धेरै सिटहरू अलरेडी प्याक नै रहेछ। B9, B11, 12 खाली रहेछ। अर्को लेजेन्ड होलिडेज भन्ने रहेछ, यसमा पनि हामी देख्न सक्छौँ। यसको पनि लास्ट लास्ट सिटहरू मात्र खाली रहेछ। स्लिपर एसी यसमा पनि लास्ट लास्टतिर खाली रहेछ। यसमा पनि लास्टतिरको खाली रहेछ। यसरी नै हामीले बसको विवरण हेर्न सक्छौँ होइन, डिटेलहरू हेर्न सक्छौँ। अब हजुरलाई कुनमा इच्छा छ होइन, त्यसमा हजुरले काट्न सक्नुभयो। अब जस्तै यो ब्लू लागेको, ग्रिन, जुन ग्रिन देखिराख्नु भएको छ त्यो भनेको अभाइलेबल हो, रेड भनेको अलरेडी प्याक हो होइन। ल लेट्स चाहिँ मैले अहिले बीको 12 काट्न लागेँ भनेपछि यो मैले कुनको काट्दैछु, स्लिपर एसीको 5:30 PM। यसको टोटल 36वटा सिट रहेछ। यसको फेयर चार्ज 1800 रहेछ। अब मैले के गर्छु, कन्टिन्यू बुकिङ गर्छु। गरिसकेपछि अब यसमा नाम हान्नुपर्ने हुन्छ। फर इक्जाम्पल अहिलेको लागि मैले राम भन्ने राखेँ। कन्ट्याक्ट नम्बर 9810965430, मैले डम्मी डेटा राखिरहेको छु। अब पिकअप पोइन्ट नारायणपुर, बिजौरी, अब कुन ठाउँदेखि हो होइन, हजुरले राख्न सक्नुभयो। जस्तै अहिले मैले तुलसीपुर नै राखेँ र drop point Kathmandu bus park नै राखेँ। यति गरिसकेपछि नेक्स्ट गर्नुहोस्। प्यासेन्जर डिटेल not confirm भन्यो। अब त्यसपछि हाम्रो अब यति गरिसकेपछि हामीले अब पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट गर्नको लागि हामीसँग एउटा खल्ती रहेछ, आइएमई पे रहेछ होइन, अनि अर्को मोबाइल ब्याङ्किङको थ्रु पनि हामीले गर्न सक्यौँ र अर्को इन्टरनेट ब्याङ्किङ, ई ब्याङ्किङको थ्रु पनि गर्न सकियो। जस्तै अब मोबाइल ब्याङ्किङको लागि मैले डिफ्रेन्ट ब्याङ्कहरूबाट पनि गर्न सक्छु। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ हजुरले, Agriculture Development Bank, Best Finance, Central होइन, एभरेस्ट ब्याङ्क, जुनसुकैबाट पनि हामीले गर्न सकियो। लेट्स चाहिँ कि अहिले मैले एभरेस्ट ब्याङ्कबाट गर्न चाहेँ भनेपछि हजुरलाई यसरी एउटा लगइन फर्म खुल्छ, लगइन फर्म, जसमा अब हजुरले यहाँ आफ्नो अब registered mobile number Everest mobile ब्याङ्किङको लागि र अनि त्यसपछि पासपोर्ट इन्टर गरिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुभयो भनेपछि हामीले यसरी पेमेन्ट गर्न सक्छौँ। पेमेन्ट गरिसकेपछि 1800 हाम्रो खाताबाट डिडक्ट हुन्छ।
यसरी नै अरू मोबाइल ब्याङ्किङबाट पनि हुने प्रक्रिया यही नै हो। अब हजुरले यदि खल्ती पेमेन्टबाट खल्तीबाट गर्न चाहनुहुन्छ भनेपछि खल्तीमा क्लिक गर्नुहोला। यसमा हजुरले पेमेन्ट गर्न सक्नुभयो। अब यसमा खल्तीको मोबाइल नम्बर, खल्तीमा जुन रजिस्टर छ हजुरको अकाउन्ट भनेको छ त्यो मोबाइल नम्बर अनि पासवर्ड, पिन क्लिक सबलाई मतलब इन यसमा अब रजिस्टर्ड मोबाइल नम्बर खल्तीमा र अनि पिन इन्टर गरिसकेपछि सबमिट गर्नुभयो भने हजुरको खल्तीको ड्यासबोर्ड खुल्छ र अनि हजुरको 1800 डिडक्ट हुन्छ। अब यसरी नै हामीले बसको बुकिङ गर्न सक्छौँ। त्यति लेन्दी, त्यति अप्ठ्यारो प्रोसेस छैन, सजिलो छ। बसको टिकटहरू बुक गर्न सक्छौँ अनलाइन माध्यमबाट। यो भिडियोमा यति नै। हस्, thank you.